संस्कृतिको संरक्षण गर्दै आफ्नै जातिको सम्मान गर्दै श्रेष्ठको पहिचान बोकी आयो हजुर। भुटाने ढुकढुकी, भुटाने ढुकढुकी, भुटाने ढुकढुकी।
यस कार्यक्रमका प्रायोजक
डिमोय नेपाली मार्केट, विभिन्न डिजाइनका कुर्ता।
व्यवसायमा आकर्षक गरगहनाहरूको लागि भरपर्दो र विश्वासको ठाउँ हो रोहन ज्वेलर्स। मोडर्न गरगहनाहरूको लागि अत्यन्तै विश्वसनीय र लोकप्रिय ज्वेलर्स पाथिभरा प्रोडक्सन्स LLC, जहाँ परम्परा।
नमस्कार दर्शकवृन्द, म राकेश काफ्ले, नेपाली भाषी भुटानीहरूको कला गला अनि साहित्यिक सिर्जनाहरू पस्किँदै आइरहेको एकमात्र कार्यक्रम भुटानी ढुकढुकीको कार्यक्रम सञ्चालक तथा कार्यक्रम निर्देशक। हाम्रो भुटानी ढुकढुकीको नियमित स्तम्भ भन्दा आज केही फरक विषय लिएर हजुरहरू सामु उपस्थित भएको छु। सधैँ कला गला अनि साहित्यिक सिर्जना मात्रै पस्किँदै आइरहेको भुटानी ढुकढुकी कार्यक्रमले यस पटक भने एक बेग्लै विषय लिएर हजुरहरू सामु उपस्थित भएको छ। हो दर्शकवृन्द, आज हामी हजुरहरू सामु एक समाजसेवी व्यक्तित्वलाई प्रस्तुत गर्न गइरहेका छौँ। उहाँको जन्म भुटानको साम्ची घुमाउनेमा 11 अक्टोबर 1952 सालमा भएको हो। 90को प्रजातान्त्रिक आन्दोलन सँगसँगै उहाँले देश छाड्नु भएको थियो र 90देखि लिएर 92सम्म उहाँ आफ्नो ज्यान जोगाउन परिवारसहित इन्डियाको लुक्सान बस्तीमा बस्नु भएको थियो र 1992देखि आएर शरणार्थी शिविर बेलाईमा बस्नुभएका उहाँ 2008मा पुनर्वास सँगसँगै युएसको आयोवा राज्यको डिमोइन सहरमा बस्दै आउनुभएको छ। शरणार्थी शिविरमा लामो समयसम्मको त्यो बसाई र त्यो समाजसेवापछि पुनर्वासपछि पनि उहाँ आयोवाको डिमोइन सहरमा आएर समाजसेवामै लाग्नुभयो। भुटनिस कम्युनिटी इन आयोवाको बोर्ड अफ डिरेक्टर भएर लामो समय समाजसेवी गर्नुभयो। उहाँ हुनुहुन्छ बेल छेत्री र गत साल उहाँले आफ्नो धर्मपत्नी भनौँ अथवा उहाँको श्रीमती गुमाउनु भयो र उहाँको श्रीमती इन्डियाको घाटिया चिया बगान टोलमा जन्मिनु भएको थियो र आफ्नो श्रीमतीको त्यो माया, आफ्नो स्नेह र उहाँको सम्झना स्वरूप उहाँ घाटियामा एक पञ्चकुण्डिया श्रीमद् भागवत लक्ष्मी ज्ञान महायज्ञ लाउन गइराख्नु भएको छ। आउनुहोस् दर्शकवृन्द, म उहाँसँग केही बेर अन्तर्वार्ता लिन चाहन्छु यस विषयमा। कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर, यहाँले मलाई सहयोग गरिदिएकामा यहाँलाई पनि धन्यवाद।
अनि आरामै हुनुहुन्छ?
म अहिलेसम्म चाहिँ आरामै छु।
अहिले केमा व्यस्त हुनुहुन्छ?
म अहिले व्यस्त भनेको जुन मैले एउटा चिताइराखेको काम छ जुन चाहिँ इन्डियामा एउटा सानो मेरो श्रीमतीको नाममा जुन एउटा सप्ताह पञ्चकुण्डिया ज्ञान महायज्ञको आरम्भ भइरहेको छ र त्यसको लागि म अहिले अलिकति यताउता कुदाकुदी भइरहेको छु।
हजुरको सामाजिक गतिविधि अथवा सामाजिक काम भुटानमा हुँदा त्यसपछि शरणार्थी शिविरमा हुँदा पनि लामो समयसम्म शरणार्थी शिविरमा सामाजिक काममै लाग्नुभयो र यो पुनर्वासपछि पनि भुटनिस कम्युनिटी इन आयोवामा रहेर बोर्ड अफ डिरेक्टरको काम गर्नुभयो। हजुरलाई मैले आज एउटा प्रश्न के सोध्न खोजेको भनेदेखि हो, हजुरको आफ्नो स्वर्गीय आउनुभएको श्रीमतीको नाममा सप्ताह पुराण लाउन गइराख्नु भएको छ। हजुर भुटानमा जन्मिनु भएको एक नेपाली भाषी भुटानी अनि पुनर्वासपछि आयोवाको डिमोइन सहरमा हुनुहुन्छ। यो इन्डियामा भनौँ जुन ठाउँमा हजुर पुराण लाउन गइराख्नु भएको छ त्यहाँ लाउनै पर्ने त्यस्तो कारण केही थियो कि अथवा केही त्यस्तो कारण छ भने बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
खासै चाहिँ यहाँले सोध्नु भएको प्रश्न अति उत्तम हो र मैले सोचेको पनि मानिसहरूलाई आफ्ना आफ्ना ज्ञानहरू आफ्ना आफ्ना भित्रबाट अराएका कुराहरू विशेष मानिसहरूले गरेको हुनाले गर्दा मेरो जन्मथलो भुटान घुमाउने हो र त्यसैको मुनतिरपट्टि सिमानामा गठिया चिया बगान थियो। मेरा ससुरालीहरू त्यहाँ हुनुहुन्छ र मेरो श्रीमतीले जिउँदै हुँदा पनि मेरा सासू ससुराहरू सबैजना वहीँ नै स्वर्गवास भएका हुन् र तरनतारनका निमित्त, पितृ तरनतारनका निमित्त एउटा केही पुराणहरू एउटा केही यज्ञहरू गर्नुपर्छ भनेर उसले भनिरहेको पनि थियो र उसले मर्छु भन्ने त उसलाई थिएन। ऊ पनि म सहित जान्छु भनेर पासपोर्ट सहित बनाइसकेको थियो, तर अभाग्यवश उसलाई त्यस्तै खालको बिरामले छुएर।
भनेपछि उहाँ जुन गत साल स्वर्गीय हुनुभयो त्योभन्दा अगाडि हजुरहरू दुवै पासपोर्ट बनाएर उहाँको जन्मस्थल इन्डिया भनौँ तपाईँको ससुराली गाउँ त्यहाँ जानको लागि तयार हुनुहुन्थ्यो।
हजुर, ससुरालीमा तयारी थियौँ।
तर अभाग्यवश उहाँले संसार छाड्नु पर्यो अनि त्यसपछि उहाँकै सम्झनामा तपाईँ त्यस ठाउँमा पुराण लाउँदै हुनुहुन्छ।
हजुर हजुर, उहाँको एउटा उसले चिताएको कामलाई चाहिँ अब पूर्ण गरिदिने मेरो जिम्मेवारी भएकाले गर्दाखेरि म उसले जे भनेको थियो त्यही कामहरू चाहिँ उसको सहित नाम लगाएर म त्यहाँनिर एउटा ज्ञान महायज्ञ गर्नलाई उहाँका छरछिमेकीहरू सबैजना, मेरा सहयोगीहरू सबैजनाले मलाई अति नै माया गरेको थियो। त्यहाँ म तल भुटानबाट तल आउँदा पनि मलाई धेरै सहयोग गरेको थियो।
म यहाँ अलिकति जान्न चाहन्छु, त्यो 90 ताका जुन बेला भुटानमा प्रजातान्त्रिक आन्दोलन चल्दै थियो, तानाशाही शासनले चाहिँ रातारात देशवासीहरूलाई लखेट्ने काम भइरहेको थियो, त्यस ताका तपाईँहरू भुटान छाडेर सिमाना कति इन्डियामा रहेका सिमाना कति गाउँ बस्तीहरूमा बस्नुभयो।
हजुर,
त्यतिखेर इन्डियामा रहेका नेपालीहरूले के कस्तो सहयोग गरेका थिए त्यो बारेमा छोटकारीमा भनिदिनुहोस् न।
यहाँहरूले अब यहाँसम्म सहयोग गरेका थिए कि भुटान इन्डियाबाट जुनै पुलिस फोर्सहरूले हाम्रो मान्छेहरू पक्रेर लिएर जाँदा पनि पुरा जुलुस लगाएर, कम्युनिस्टको जुलुस लगाएर झन्डी गएर चियापत्ती बगानमा झोली तिर्पलहरू फ्याँकेर कलम छुरीहरू बोकेर भुटानको ठानासम्म गएर घेरेर हाम्रा मान्छे पक्रिएर जालसादी गरेर पक्रिएर लगेको मान्छेहरू पनि छुटाएर ल्याउनमा सफल भइदिनु भएको थियो। र हामीलाई त्यहाँ बस्दाखेरि कुनै किसिमको डर थिएन। त्यहाँका जनताहरू हाम्रा जहिले पनि हाम्रा सहभागी हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई धेरै सहयोग गर्नुहुन्थ्यो र त्यसले गर्दाखेरि मलाई उहाँहरूप्रति अति नै माया, मेरो हृदयबाट नै, आन्तरिक हृदयबाट उहाँहरूलाई म माया र सम्झना गर्न चाहन्छु। र यसै उसले गर्दाखेरि त्यो ठाउँमा मैले एउटा पुराण लगाउने सार्वजनिक सबैजना त्यहाँको टी गार्डनहरू, धेरै गार्डनहरूले अरू अरू पनि अब नाम त अब तपाईँको लिखितमा आइहाल्छ होला, र त्यस्तो त्यस्तो ठाउँहरूबाट सबैजनाले सहयोग गरिदिनु भएको छ र त्यसमा उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। र यो मार्च 1 तारिकदेखि हाम्रो पुराण सुरु हुन्छ। अहिलेदेखि नै गेटहरू तल हाइवेमा गेटहरू बनिसक्यो। सबैजनाहरूले पुराणको लागि तत्पर सबैजना बसिदिनु भएको छ, उहाँहरूले सहयोग गरिरहनु भएको छ, कुदाकुदी गरिरहनु भएको छ।
भनेपछि मार्च 1 देखि पुराण सुरु हुँदैछ।
पुराण सुरु भएर।
हजुरलाई मैले अर्को जान्न चाहेँ, सुन्नमा आएअनुसार इन्डियाको लुक्सान अथवा कुन ठाउँ मलाई थाहा छैन, हजुरले भनिदिनु होला, पशुपति मन्दिर बनिँदैछ अनि त्यहाँ पनि हजुर सहभागी भएर त्यहाँ आर्थिक सहयोग गर्दै हुनुहुन्छ पशुपति मन्दिरमा, यसबारेमा छोटकारीमा भनिदिनुहोस् न।
र म यो बारेमा चाहिँ के भन्छु भने त्यो गठियामा मेरो ससुराली गाउँबाट जुन समयमा हामीलाई आपतकालीन थियो त्यहाँनिर लुक्सानमा आएर मेरो एकजना मित हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँ लगेर थन्क्याएको थियो, उहाँकै जमिन दिएर हामीलाई। र त्यसले गर्दाखेरि हामी त्यहाँनिरको जनताहरूले मलाई धेरै सहयोग गरेको थियो, उठबस गर्नु सबै कुराहरू, खान लाउन सबै कुराहरूमा सहयोग गरिएकाले गर्दा त्यो ठाउँमा अहिले पशुपति एउटा मन्दिर बनिरहेको छ। त्यो मन्दिरमा म सहयोग गर्नु पनि तत्पर छु र उहाँहरूले मलाई कतिवटा यो चिट्ठाहरू पनि पठाउनु भएको थियो, अमेरिकामा पनि सबैजनालाई दिनुहोस्, हामीले पनि भुटानीहरूलाई धेरै धेरै सहयोगहरू गरेका छौँ। इन्डियाबाट पनि आन्दोलनमा पनि हामीले चिउरा चामल बोकेर पनि उहाँहरूलाई लगेर खुवाएर हामीले सेभ गरेर राखेका थियौँ। र यो एउटा पशुपति मन्दिर सबैको लागि हो। अहिले तपाईँहरू राम्रो ठाउँमा पुग्नु भएको छ, धेर थोर यथाशक सहयोग पनि गरिदिनुहुन्छ होला उहाँ भनेर मलाई टिकटसहित पठाएको छ र यसपालि म जाँदैछु त्यहाँ र यथाशक सहयोग त्यो मन्दिरको लागि पशुपति मन्दिरमा, किनभने एउटा पछि मेरा छोरा नातिहरूले पनि देख्न पाउन् कि त्यहाँ एउटा कुनै किसिमको हाम्रो नामाकरण रहन्छ, त्यहाँ एउटा नाम रहन्छ, त्यहाँ एउटा लेखिन्छ भनेर चाहिँ मैले अब त्यस मन्दिरप्रति पनि जति मैले मेरो पुराणलाई उत्साहित रूपले गरिरहेको छु त्यति नै त्यो मन्दिरप्रति पनि मेरो सद्भावना छ मेरो भित्र हृदयबाट।
हो दर्शकबिन, हिजो हामी धेरै दुखित अवस्थामा थियौँ, शरणार्थी शिविरमा थियौँ, के खाउँ के लाउँ, हुरी हुन्डरीमा जोगिएर ज्यान बचाउनु पनि धेरै नै गाह्रो थियो। तर पुनर्वासपछि नेपाली भाषी भुटानीहरू आज अलिकति योग्य भएका छन् र नेपाली भाषी भुटानीहरूले विभिन्न ठाउँमा, नेपालको विभिन्न ठाउँमा, इन्डियामा सहयोग गर्दै आर्थिक सहयोग जे जस्तो सकिन्छ, कला गला, साहित्यिक सृजना, धर्म संस्कृति, मठ मन्दिर बनाउनको लागि सहयोग गरिराख्नु भएको छ। यो अर्को एउटा उदाहरण हो। र इन्डियाका नेपालीहरू साँच्चै भन्नुपर्छ भनेदेखि धर्म संस्कृतिप्रति एकदमै लगनशील भएर लागि परेर आफ्नोपन जगाउनको लागि लागिरहेका छन्। को बर्मा, को भुटान, को इन्डिया, अहिले जहाँ रहे पनि नेपालीहरूको आफ्नो अस्तित्व भनेको नेपाली भाषा, नेपाली पहिचान, नेपाली कला संस्कृति जगाउनको लागि लागि परिरहेका छन् र त्यसै कार्यमा एक सहयोगी बनेर जाँदै हुनुहुन्छ बेलबहादुर छेत्री, डिमोइन आयोवाबाट। हजुरको यो महान कार्यलाई हामी स्यालुट गर्न चाहन्छौँ। यसरी नै सेवाका हातहरू अघि बढिरहन् र यसै मार्फत म पनि के घोषणा गर्न चाहन्छु भने त्यो महान कार्य जहाँ एउटा पशुपतिनाथको मन्दिर बन्दैछ र जहाँ एउटा महायज्ञ लाग्दैछ, सिडिआमई म्युजिक क्रिएसनले तुलसी मञ्जरी भन्ने एल्बम बजारमा ल्याएको छ, जहाँ मेरो एकल शब्द रहेको छ र हामी पनि त्यहाँ एउटा सानो सहयोग पुगोस् भनेर 200 कपी सिडी हजुरको साथमा, हजुर जाँदै हुनुहुन्छ, हजुरको साथमा हामी पठाउनेछौँ र त्यहाँबाट जे जति रकम प्राप्त हुन्छ त्यो रकम त्यही पशुपति मन्दिर निर्माण अथवा पुराणलाई सहयोग गर्ने पनि तुलसी मञ्जरीको तर्फबाट म घोषणा गर्न चाहन्छु।
हजुर।
हजुरको यो महान सोचाइ समाजसेवी पुरा होस्। अन्त्यमा हाम्रो दर्शकवृन्दलाई केही भन्न चाहनुहुन्छ, केही हजुरका यो म यो चिज मैले भन्न छुटाएँ भन्ने लागेको छ भने भन्नुहोस्।
हुन त तपाईँले सोध्नुभएका कुराहरू सबै एक प्रकार सबै ठिकै नै छन् र मलाई एउटा कुरा के लागिरहेको छ भने मलाई अहिलेसम्म म खुसी छु, किनभने मलाई पारिवारिक खुसी छ। म त अब अहिले केही काम पनि गर्दिनँ, मेरोमा आय रकमहरू केही पनि छैन, अब वृद्ध भत्ताहरू पनि मैले पाइसकेको छुइनँ, पाएको छुइनँ र मलाई मेरा छोराछोरीहरूले जसरी जस्तो पहिला
ए तपाईँ अहिले काम पनि गर्नुहुन्न, वृद्ध भत्ता पनि पाउनु भएको छैन र पनि त्यत्रो कार्य गर्दै हुनुहुन्छ भनेपछि मनै रहेछ सबैभन्दा ठुलो कुरो।
हजुर, अनि मैले मेरा छोराछोरीहरू सबैजनाले मलाई सबैले सहयोग गरिदिएको छ। मलाई बाबा भनेर चाहिँ अहिलेसम्म मलाई मान मर्यादा राखेको छ। मलाई कुनै किसिमका हेर्दैछु म अरूतिर पनि कतिजनाले बाबुआमाहरूलाई खेदाएर रुवाइराखेको पनि देखिरहेको छु, कसैले भत्ताका लागि मात्रै पालिराखेको देखेको छु, कसैले भत्ताका लागि तानातान पनि वृद्धहरूलाई गरिराखेको देखेको छु। तर मेरा छोराछोरीलाई हुन त मैले त्यस्तो ज्ञानहरू त केही दिएको पनि होइन, म ठुलो धार्मिक कलाकार पनि होइन, केही पनि होइन, तर पनि उहाँहरूले खै कसरी हुन्छ एउटा परिवारमा हाम्रो मेलमिलापहरू अति नै राम्रो भएकाले गर्दा सबैजना नानीहरूले मलाई सहयोग गरेकाले म यो कार्यमा सफल भइरहेको छु।
हवस् त दर्शकवृन्द, अब यसपछि गोविन्द फोयल जो नेपाली भाषी भुटानी समाजमा भजन सेरोमणी भनेर पनि चिनिन्छ, उहाँको यो एउटा मिठो भजन राख्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। हस् हजुर, तपाईँ आइदिएकोमा स्वागत हजुरलाई।
नतोड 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 नतोड।
बस्नु।
यो मनले सधैँ नै तिमीलाई खोज्छ, बिछोडको व्यथा छिनछिनमै बढ्छ।
यो मनले सधैँ नै तिमीलाई खोज्छ। बिछोडको बेला छिनछिनमै बढ्छ। बिछोडको बेला छिनछिनमै बढ्छ। आउँछ नि याद कृष्ण छोडी नजाऊ।
भुटाने।